कांग्रेस बेच्ने दलाली नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
मान्दछन् ती शेरबहादुरै खराब हुन्। किन भन्दा यहाँका स्थानीय जनता र स्थानीय मान्छेहरूले बोलेको कुरालाई मान्नुपर्छ। स्थानीय जनताको आकाङ्क्षा के छ, यहाँको जनमत के छ, यहाँ कति पर्सेन्टमा मान्छे छन्, 100 जना हुने र 2000 जना हुने मतदाता एउटै सूचीमा लिस्टमा राख्न पाइन्छ।
दर्शक महानुभाव, यसै गरी सरकारले स्थानीय तहको निर्वाचनको मिति तोकेसँगै यति बेला बजारमा चुनावी माहौल तातिरहेको छ। हो दर्शक महानुभाव, यति बेला हामी तपाईहरूलाई चुनाव विशेष अपडेट यो पोखराबाट दिँदैछौँ। दर्शक महानुभाव, गठबन्धनमा असहमति जनाउँदै विरोधमा उत्रिएका पोखराका कांग्रेस कार्यकर्ताले आज साँझ पख प्रदेश कार्यालयमा नै तोडफोड गरेका छन्। र दर्शकवृन्द, तपाईहरूलाई हामीले दृश्यमा पनि देखाइरहेका छौँ, यति बेला कांग्रेसका कार्यकर्ताहरू पोखरा महानगरपालिकाको वडा नम्बर 18 र 24 मा वडा अध्यक्ष आफूहरूले पाउनुपर्ने मागसहित नेपाली कांग्रेस जिन्दाबाद, गठबन्धन हामीलाई चाहिँदैन भन्ने नारा लगाउँदै यति बेला प्रदर्शन गरिरहेका छन्।
गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कांग्रेस बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। कांग्रेस बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
यसै गरी दर्शक महानुभाव, हामी यति बेला गठबन्धनबाट आज आयोजित पत्रकार सम्मेलनको दृश्य तपाईहरूलाई देखाउने क्रममा नै छौँ। दर्शक महानुभाव, पोखरा महानगरपालिकाको मेयर र उपमेयरमा गठबन्धनबाट उठेका उम्मेद्वारहरूले घोषणापत्र सार्वजनिक गर्ने भनेर आज पत्रकार सम्मेलन राखिएको थियो। तर आज पत्रकार सम्मेलनमा पत्रकारहरू समाचार सम्प्रेषणको लागि भित्र जान खोज्दाखेरि गेट बाहिरपट्टि कांग्रेसका कार्यकर्ताहरूको नाराबाजी चलिरहेको थियो।
गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कांग्रेस बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचारी नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
उनीहरूले नेपाली कांग्रेस जिन्दाबाद, हामीलाई गठबन्धन चाहिँदैन, 18 र वडा नम्बर 24 मा कांग्रेसले वडा अध्यक्ष पाउनुपर्छ, अन्त गठबन्धन जे गरे नि गर्नुहोस् भन्ने लगायतका मागहरू सहित नाराबाजी गरेका थिए। अनि त्यसै गरी उनीहरूले गण्डकी प्रदेशको कांग्रेसको कार्यालय तोडफोड गरेका छन्। आफ्नो वडामा अरू पार्टीलाई वडा अध्यक्ष दिएको भन्दै उनीहरूले पोखरा महानगरपालिका वडा नम्बर 18 र 24 का कार्यकर्ताले पार्टी कार्यालय घेराउ गर्दै तोडफोडमा उत्रिएका हुन्। दर्शक महानुभाव, यति बेला तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ, उनीहरू नाराबाजीमा लागिरहेका छन् भने उनीहरूले प्रदेश सभापति शुक्रराज शर्माको कार्यकक्षमा रहेको फर्निचर पनि फुटाएका छन्।
भ्रष्टाचारी नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कांग्रेस बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। कांग्रेस बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
त्यसै गरी तोडफोडमा उत्रिएको भन्दै कास्की प्रहरीले 23 जनालाई पक्राउ गरेको छ भने दर्शक महानुभाव, कांग्रेसबाट उम्मेदवारी दिएका उम्मेद्वारहरूलाई माथिको निर्देशन भन्दै फिर्ता लिन आग्रह गरेपछि कार्यकर्ता आक्रोशित भएका हुन्। आफैले तोडफोड गरेको स्वीकारेका कारण उनीहरूलाई पक्राउ गरिएको कास्कीका प्रहरी प्रवक्ता डीएसपी सुन्दर तिवारीले हामीलाई जानकारी दिएका छन्। अनि दर्शक महानुभाव, कांग्रेसले यसअघि नै 33वटै वडामा आफ्नो प्यानल उठाएको थियो, तर अहिले पछाडि गठबन्धन हुने ठाउँमा उम्मेदवारी फिर्ता लिन लगाइएको कारण आफूहरू आन्दोलनमा उत्रिन परेको भनेर त्यति बेला कार्यकर्ताहरू नाराबाजी गरिरहेका छन्।
कांग्रेसका नेताहरू बाहिर पठाइदिन्छ, हामी लिएर जान्छौँ। हामी यो गेट खोल्न हाम्रो निकाल्नु, छोड्नु, छोडिदिनु न।
गठबन्धन हामीलाई चाहिँदैन हेर्नुहोस्।
आज यही ठाउँलाई समय दिने भनेर आउनुभयो तपाईँहरू पनि।
गठबन्धन गरेर भोट पनि पाउनु पर्यो नि फेरि।
दर्शक महानुभाव, आउनुहोस्, अब हामी तपाईँहरूलाई थप जानकारी दिनेछौँ। यति बेला हामी तपाईँहरूलाई पोखराबाट यो भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ। यस्तै खाले निर्वाचनका अपडेटहरू लिनको लागि समय नेपाल टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसै गरी www.samayanepal.com मा गएर तपाईँहरूले समाचार पनि हेर्न सक्नुहुनेछ। आउनुहोस्, लागौँ आजको कार्यक्रमतर्फ।
मैले खास गरी भन्नुपर्दाखेरि योभन्दा अगाडि 4-5 दिन अगाडि जिल्ला पार्टी कार्यालयमा हाम्रो सभापति कृष्णदत्त बराल र देवेन्द्र राणाबाट सचिवज्यूलाई तपाईँहरूले हाम्रो वडा नम्बर 24 मा जुन हिसाबले गठबन्धनको नाममा हामीले थेचार्नु भएको छ, त्यो हामीले तपाईँहरूलाई पछि कालो मुसो लाएर हाम्रो वडामा ल्याएर प्रमुख अतिथि बनाएर कालो मुसो लाएर सराङकोटबाट तल धकेल्छौँ भनेर मैले स्वयं भनेको थिएँ, उहाँहरूको अगाडि भनेको थिएँ। यो मलाई भन्न कुनै आपत्ति छैन। र हाम्रो वडा नम्बर 24को यो चाहिँ नि यो कहिल्यै पनि यो चाहिँ नि त्यो मानामा चाहिँ नि डालो खनाउने काम चाहिँ नि यो गलत छ, यो अडिँदैन। तर डालामा मानो खनाए मात्रै अडिन्छ भन्ने कुरा यो नेताले बुझ्नुपर्छ, सबले बुझ्नुपर्छ भन्ने, नेतृत्वले यो कुरा बुझ्नुपर्छ भन्ने कुरा मेरो यो भनाइ यति नै हो। धन्यवाद।
बुझेन भने के हुन्छ?
हजुर, यो बुझेन भने हामीले हाम्रो बहिष्कार गर्छौँ, चुनाव बहिष्कार गर्छौँ, हामीले त्यहाँ चाहिँ बहिष्कार गरेर हामी बस्छौँ वडा नम्बर 24।
बुझेन भने के हुन्छ?
ती जनताका माझ लिएर जाने हाम्रो जिल्ला सभापतिलाई वडा नम्बर 24 का जनताका अगाडि लिएर उभिनु पर्यो। त्यहाँका जनताले बोल्छन् होइन, भोट कहाँ हाल्ने हामीले भनेका हामी त्यहाँ रोकेका छन् जनता होइन, यो आवाज कसले सुन्छ? तर सभापतिलाई हामीले बोकेर वडा नम्बर 24 लिएर जान्छौँ।
सब मन्त्री न सन्त्री सब कालो मुसो लाउने हो। कांग्रेस बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। कांग्रेस बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचारी नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। घुसिया नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी नेता कास्की छोड, कास्की छोड, कास्की छोड। भ्रष्टाचारी नेता कास्की छोड, कास्की छोड, कास्की छोड। भ्रष्टाचारी नेता कास्की छोड, कास्की छोड, कास्की छोड। कांग्रेस हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कांग्रेस हामीलाई पाइँदैन, पाइँदैन, पाइँदैन। कांग्रेस खान पाइँदैन, पाइँदैन, पाइँदैन। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बीपीको खुन खान पाइँदैन, पाइँदैन, पाइँदैन। बीपीको खुन खान पाइँदैन, पाइँदैन, पाइँदैन। बीपीलाई बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। वीर बीपी अमर रहन्, अमर रहन्, अमर रहन्। वीर बीपी अमर रहन्, अमर रहन्, अमर रहन्। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। घुसिया नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। घुसिया नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। घुसिया नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। घुसिया नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर बीपी अमर रहन्, अमर रहन्, अमर रहन्। वीर बीपी अमर रहन्, अमर रहन्, अमर रहन्। घुसिया नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। घुसिया नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। घुसिया नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। वडा नम्बर 24 जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वडा नम्बर 24 जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर बीपी अमर रहन्, अमर रहन्, अमर रहन्। वीर बीपी अमर रहन्, अमर रहन्, अमर रहन्। घुसिया नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। घुसिया नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। वीर बीपी अमर रहन्, अमर रहन्, अमर रहन्।
हडतालमा लाग्छ हामी यो हिसाबले सङ्गठन बन्छ यसरी। काङ्ग्रेस सकेर पनि
हाम्रो घोर आपत्ति छ वडा नम्बर 24 को घोर आपत्ति छ।
हाम्रो मुटु
हामी सब रोका छन्, गाउँमा रोका छन् दुनियाँ हाम्रा सब जनता।
हाम्रो स्थानीय तहमा छोडिदियो भने उहाँ साथीहरू एउटा सदस्य लिएर हामीसँग सहकार्य गरेर चुनाव लड्न तयारी हुनुहुन्छ माओवादीका साथीहरू। हाम्रो क्षेत्रतिर यो नेताहरूले हामीमाथि किन हस्तक्षेप गरेको छ दाइ? हामीले हाम्रो वडाको गठबन्धन हामीले मिलाएका छौँ। समाजवादी साथीलाई एउटा सदस्य, माओवादी साथीलाई एउटा महिला माग्नु भएको छ, एउटा महिला र एउटा पुरुष दुईटा दिए हामी मान्छौँ, हाम्रो अध्यक्ष चाहिँदैन भन्नुभएको छ। त्यति भन्दा भन्दा किन एकछिन म बोल्दै तपाईँहरू अनुशासित हुनुहोस् क्या। त्यस्तो अवस्थामा हामीलाई बल जबरजस्ती किन लादिन्छ?
त्यसको पछाडि के स्वार्थ छ भन्ने कुरा हो।
अब यो कुराको लागि हामी
तपाईँहरू काङ्ग्रेस हौँ कि हामी काङ्ग्रेस हौँ?
पक्कै पनि छैन त हेर्नु। ती चित्कार
तपाईँहरूले बनाइदिएको काङ्ग्रेस हौँ र हामी
ती साथीहरूलाई हामी लिएर हिँड्छौँ।
उनीहरू मान्ने
दावा नै नभएको ठाउँमा
माओवादीका साथीहरूले दावै गर्नु भएन।
नगर्दा नि हामी
होइन होइन
यहाँ त लिएर जाने हो।
मन्त्रीज्यूसँग कुरा गरेर सभापति आएछ, सभापतिसित कुरा गरौँ ल। मन्त्रीज्यूलाई हामीले लाने पार्टीका लाने हो, सङ्गठन ती
होइन, मन्त्रीले
काङ्ग्रेस पाइँदैन, पाइँदैन, पाइँदैन। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
घुसिया नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। घुसिया नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। घुसिया नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। 24 नम्बर जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 24 नम्बर जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर बीपी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
जुन हिसाबमा चाहिँ हामीले वडा नम्बर 24लाई जुन हिसाबले चाहिँ हामीलाई लादेको छ, गठबन्धन गर्नुपर्छ भन्ने नाममा हामीले अध्यक्ष दिनुपर्छ भनेको छ, हाम्रो घोर आपत्ति छ। तर गठबन्धन गर्ने विषयमा हामी विरोधी खास होइन। हामीले वडा नम्बर 24मा हामीले एकजना सदस्य दिएर चाहिँ अध्यक्ष हाम्रो नेपाली काङ्ग्रेसको अध्यक्ष गरेर चाहिँ हामी चाहिँ चुनावमा जाने भन्ने कुरामा हाम्रो चाहिँ हामी त्यो गठबन्धन गर्ने पक्षमा छौँ। तर हामीलाई जिल्ला कार्यालयले चाहिँ वडा नम्बर 24मा चाहिँ अध्यक्ष चाहिँ माओवादीलाई दिएर तपाईँहरू चाहिँ सदस्य लिएर लड्नुहोस् भनेछ। यसका लागि हामी घोर आपत्ति छ र हामी कहिले पनि यो चाहिँ मानाको चाहिँ मानामा डालो खनाउन सक्दैनौँ र हामी यो हिसाबले चाहिँ हामी चुनावमा जान सक्दैनौँ। यही हिसाबले हाम्रो यो आन्दोलन रहेको छ। हामी यो ताला चाहिँ नेताहरूलाई हामीले अब 30 गते चाहिँ यहाँ थुनेर राख्नेछौँ। हाम्रो 18 नम्बर 18 नम्बर वडा 24 नम्बर वडाले हामीले चाहिँ यो ताला हामीले चाहिँ हाम्रो यो माग सुनाइ नभइन्जेलसम्म वडा नम्बर 24ले हामी स्वतन्त्र हामीले काङ्ग्रेस रुख चिन्ह लिएर नलडिन्जेलसम्म हामी यो ताला खोल्ने छैनौँ र हाम्रो आन्दोलन तबसम्म हाम्रो जारी रहनेछ।
भएन भने के गर्नुहुन्छ?
भएन भने हामीले चाहिँ वडामा पनि विद्रोह गर्छौँ, हामी पार्टीसँग ठुलो विद्रोह गर्छौँ, पार्टी कार्यालय घेराउ गर्छौँ, पार्टी कार्यालय तालाबन्दी गर्छौँ, नेतालाई थुन्छौँ। हामीले लडेर वडा नम्बर 24मा लडेर जनताको जुन हिसाबले जनताले रुखमा भोट हाल्न नपाउने हिसाबले रोइरहेका छन् ती जनताको अगाडि हामीले यी नेताहरूलाई लगाएर उभ्याउनेछौँ र ती जनतालाई भन्नेछौँ ल यिनीहरूले गर्दा तपाईँहरूले रुखमा भोट हाल्न पाउनुभएको होइन, यिनलाई के गर्नुपर्छ तपाईँहरूले भन्नुहोस्, हामी कारवाही गर्छौँ भनेर हामी त्यस अनुसार अगाडि बढ्छौँ। नेतृत्व वडा नम्बर 24ले लिन्छ।
नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। 18-24 छोड्दैनौँ, छोड्दैनौँ, छोड्दैनौँ। 18-24 छोड्दैनौँ, छोड्दैनौँ, छोड्दैनौँ। 18-24 छोड्दैनौँ, छोड्दैनौँ, छोड्दैनौँ। जिन्दाबाद, जिन्दाबाद। कांग्रेस बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। कांग्रेस बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। गठबन्धन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गठबन्धन हामीलाई चाहिँदैन, 18-24 छोड्दैनौँ,
छोड्दैनौँ, छोड्दैनौँ।
18-24 छोड्दैनौँ,
छोड्दैनौँ, छोड्दैनौँ।
18-24 छोड्दैनौँ,
छोड्दैनौँ।
नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। हाम्रो चाबी हामीसँगै छ, त्यो सानो गेट हो, खोल्ने के हुनु कि हामी अवरोध गर्ने होइन, राम्रो राम्रो गर्ने है। नमस्ते सर। होइन ठिक छ, केही भएन। त्यहाँ त्यो गेट एकैछिन नेताजीको गाडी रोक्न बन्द गरिदिएको हामीले, पत्रकार बाहिर पर्नु हो,
भन्नुभयो।
पत्रकारलाई हामी हाम्रो नारा लगाउँ कि
कांग्रेस बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गठबन्धन हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
कांग्रेस बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
घुसा नेता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। कांग्रेस बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। घुसिया नेता चाहिँदैन, पाइँदैन, चाहिँदैन। 18-24 जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 18-24 जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 18-24 जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर बीपी अमर रहून्, अमर रहून्, अमर रहून्। वीर बीपी अमर रहून्, अमर रहून्, अमर रहून्। कांग्रेस बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। कांग्रेस बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। दलाली नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। दलाली नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। दलाली नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
जिन्दाबाद जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। वीर बीपी अमर रहून्, अमर रहून्, अमर रहून्। वीर बीपी अमर रहून्, अमर रहून्, अमर रहून्। भोट केमा? रुखमा, रुखमा, रुखमा। नेपाली कांग्रेस बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। कांग्रेस बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचारी नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कांग्रेस बेच्ने नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। धन्यवाद, जय नेपाल।
नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कांग्रेस बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। कांग्रेस बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारी नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जुन यहाँ हामीले जुन विरोध हाम्रा मागहरू छन्, यहाँहरूले हाम्रा मागहरू बुलन्द गरिदिनुहुनेछ भन्ने हामी प्रेस मिट पनि गर्न चाहिरहेका छौँ। यहाँहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने पनि हामी वडा नम्बर 24 र 18 अपेक्षा गरिरहेका छौँ। धन्यवाद। हामी हाम्रो नेपाली कांग्रेसको जुन सङ्गठन भत्काउने नेताहरूलाई हामीले कदापि छोड्ने छैनौँ। हामी कहिले पनि हामी त्यो डालो चाहिने मानामा खौटाउने कुनै पनि यो सही हुने छैन। नेपाली कांग्रेसको घोर आपत्ति गर्दछ वडा नम्बर 24, जुन हाम्रो वडा नम्बर 24 र 18 मा भइरहेको यो जुन सङ्गठन, जुन एक्लै चुनाव लड्न सक्ने, विपक्षी शक्तिसँग लड्न सक्ने जुन क्षमता राखेको यो वडा नम्बर 24 वडा नम्बर 18लाई जबरजस्ती रूपमा चाहिँ हामीलाई नेपाली कांग्रेसलाई चाहिँ जिल्ला तहबाट जुन हिसाबले चाहिँ हामीलाई चाहिँ गठबन्धनका नाममा हामीलाई असह्य खालको चाहिँ व्यवहार गरिएको छ, यसमा हामी नेपाली कांग्रेस वडा नम्बर 24 र 18 घोर आपत्ति भर्सना गर्न चाहन्छौँ। हामी गठबन्धन केन्द्रीय सरकारको अनुसार हामी गठबन्धन गर्न तयार भइरहेको अवस्थामा जबरजस्ती रूपमा हामीले सदस्य दिएर हामी अध्यक्ष नेपाली कांग्रेस भएर हामी गठबन्धनको रूपमा हामी जाने हाम्रो त्यहाँका स्थानीय तहका माओवादी साथीहरूसँग पनि हाम्रो छलफल भएको छ, हाम्रो चाहिँ समाजवादीसँग पनि हाम्रो छलफल भएको छ, उहाँहरू मानिरहनु भएको छ। तर जबरजस्ती हाम्रा जिल्ला तहका नेताहरूले जबरजस्ती रूपमा अध्यक्ष पद चाहिँ दिने भन्ने भएको हुँदा हामी अहिले त्यसको लागि विरोध आन्दोलनमा उत्रिरहेका छौँ। यसको हामी घोर भर्सना गर्छौँ र जिल्ला तहका नेताहरूलाई हामीले कदापि छोड्ने छैनौँ। यस्तो खालको निर्णय हामीलाई वडा नम्बर 24 वडा नम्बर 18लाई असह्य छ र यस कारणले गर्दा हामी आन्दोलनमा उत्रिरहेका छौँ। जबसम्म हाम्रो सम्बोधनहरू यो माग चाहिँ सम्बोधन हुँदैन तब
ठिक छैन एकदम बेटी छ यहाँ, ठिक छैन।
हाम्रो यही भोलि संसद चुनावमा भोट कसरी आउँछ? हाम्रो 1900 भोट 100 भोट पछाडि हालेर।